अर्को मेन कुरा भने चाहिँ के हो भन्दाखेरि साथीहरू, यहाँ देख्न सक्नुहुन्छ एसएन पोइन्ट 19 छ, तर मेरो रुपी चाहिँ 5 मात्रै छ। किनभने यो चाहिँ तपाईँहरूको आइडी खोलेको लगभग 24देखि 25 डेजसम्ममा मात्रै तपाईँहरूको यो एसएन पोइन्ट जुन छ त्यो चाहिँ रुपिजमा कन्भर्ट हुन्छ र तपाईँहरूले सिधै यसलाई ब्याङ्क ट्रान्सफर गर्न सक्नुहुन्छ। यहाँ ब्याङ्क ट्रान्सफरमा अनि यो रुपिज ब्यालेन्स भनेको छ, तपाईँहरूले चाहिँ आफ्नो रुपिज ब्यालेन्स मात्रै विथड्र गर्न सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ है त, मिनिमम चाहिँ 100 हो है त, मिनिमम विथड्र भनेको चाहिँ 100 हो, देख्न सक्नुहुन्छ 100 हो र फी पनि लाग्दैन। अब यहाँ देख्न सक्नुहुन्छ सिधै नेपाली रुपिज देखाइरहेको छ। र साथीहरू, आजको भिडियो यति नै थियो। होप हजुरलाई भिडियो राम्रो लाग्यो होला। भिडियो राम्रो लाग्यो भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.